अनैतिक यो केस परेको हुनाले पशुपति माविको शिक्षक राजकुमार राईले 20,000 रुपियाँ चाहिँ म यो केस मिलाइदिन्छु भनिकन लगेको थियो। न यो केस मिलाइदियो न केही गरिदियो, 20,000 रुपियाँ उहाँसँगै छ।
हजुर सर।
राजकुमार सर बोल्नु भएन हजुर?
हजुर हजुर, हो हजुर।
ए ल नमस्ते हजुर।
ए नमस्कार नमस्कार हजुर नमस्कार।
होइन, मैले हिजोदेखि तपाईँलाई फोन ट्राई गरेको लागेन, पहाडको समस्या त्यही होला नेटवर्क होइन।
हजुर हजुर।
मैले तपाईँलाई फोन गर्नुको कारण चाहिँ
हजुर हजुर, भन्नुहोस् न हजुर।
एकजना राई, सबिन राई, सन्ते भन्ने सन्तोष राईको बारेमा बुझ्न खोजेको।
हजुर। ए घटना सर, हामीले चाहिँ अब जनाको म चाहिँ माइती पक्षको मान्छे हो होइन।
हजुर
अनि उनीहरूको चाहिँ अनैतिक क्रियाकलाप भएछ, भएपछि तपाईँको गर्भ रहनु गएछ होइन।
हजुर।
अनि तपाईँको केटी चाहिँ निकै बिरामी भएछ र
होइन होइन, ठिक छ। ए कागज गर्नु भएको रहेछ, त्यो कागज चाहिँ के प्रयोजनको लागि गरिएको थियो सर? तपाईँले लेख्नु भएको रहेछ।
हजुर सर, त्यो मैले पनि लेखेको हो होइन।
जस्तो कागज चाहिँ टोल विकास समितिको अध्यक्षको नेतृत्वमा बनाएको छ, यो न्यायोचित छ सर कागज बनाउनु?
त्यहाँ चाहिँ तपाईँको जनप्रतिनिधिको रहबरमा बनाउनु पर्ने अरे होइन।
हजुर
यो विषयमा मलाई त्यति थाहा छैन। अनि वडा पालिकादेखि चाहिँ के आयो भने अब जनप्रतिनिधि पछिको वडा भित्रको अब टोल सुधार समितिको अध्यक्ष पनि अलिकति महत्त्वपूर्ण जिम्मेवारी भएकै कारणले उहाँको रोहबरमा बनाऊ।
हजुर।
यो खासै ठुलो कुरो पनि होइन, व्यावहारिक हिसाबले गरौँ। अब नाता पनि पर्छ होइन। अब अनि त्यस कारणले अब यो चाहिँ यसो आधारको लागि बनाऊ भन्ने कुरोहरू गरेको, अनि त्यस कारणले त्यो लेखेकै हो कागज।
जस्तो यो त जबरजस्ती करनीको मुद्दा पनि दर्ता हुन सक्ने सम्भावनाहरू छ। यो विषयमा चाहिँ त्यहाँ छलफल गर्नु यो कानुनले दिन्छ सर? तपाईँ शिक्षक पनि हुनुहुँदो रहेछ, पशुपति माविको शिक्षक पनि हुनुहुँदो रहेछ तपाईँ।
अब त्यो कानुनी हिसाबमा पनि गरेको होइन, त्यो व्यावहारिक हिसाबमा गरेको हो होइन।
अब तपाईँले एउटा कुरा चाहिँ भनिदिनु पर्यो, पीडक अथवा पीडक भनिएका सबिन राईको बाउबाट तपाईँले 20,000 रुपियाँ पैसा लिनु भएको छ, त्यो चाहिँ के को लागि लिनुभयो?
हजुर भन्नु। त्यो चाहिँ सर यस्तो हो, त्यो हामी त्यो कागज गऱ्यौँ होइन।
हजुर
गरेको चाहिँ दोस्रो दिन हो क्या र, अनि हामीले मिटिङ बस्यौँ त्यहाँ सानो होइन।
हजुर
अनि त्यो चाहिँ तपाईँको के हो भने मिटिङ बसिसकेपछि उहाँहरूले म परेको चाहिँ अलिअलि पैसा खर्च खेरिदिन्छु होइन।
हजुर
अनि त्यसपछि चाहिँ यो केटीलाई चाहिँ मेरो रोहबरमा अब अथवा मैले चाहिँ 20,000 पैसा दिन्छु भन्ने कुराहरू आयो होइन।
हजुर
अनि आइसकेपछि 8,000 पैसा त्यही दिन दिनुभयो होइन।
हजुर।
त्यो केटीलाई पनि दियो 8,000, बाबाआमाकै सामु। अब म 12,000 थपिदिन्छु भन। अनि भोलिपल्ट त्यस्तो भोलि
केटीलाई दिएको छैन सर, किनभने केटीसँग पनि संवाद गरिएको छ होइन। केटी र जो तपाईँलाई चाहिँ 20 पैसा लियो शिक्षकले केस मिलाइदिन्छु भनेर जुन कुरा गरेको छ त्यो त हामीसँग रेकर्ड छ हजुर।
त्यस्तो के सर, त्यो चाहिँ होइन, म अब थोरै लिन्छु र तपाईँको मेरै छोरीको चाहिँ त्यस्तो भइरहन्छ। म चाहिँ त्यो 20,000 पैसा लिएर चाहिँ त्यस्तो केस मिलाउँछु भन्छु त।
है राजकुमार सर, तपाईँ र मेरो भेटघाट छ छैन मलाई थाहा भएन होइन, तर मैले तपाईँको कुरा विषयमा बुझ्ने कुरा भएन।
तपाईँको के हो भने केटीलाई पनि दिने सरह चाहिँ भएको थियो होइन। होइन
तर यो केस सरसर्ती यहाँ जति आउनु भएको छ उहाँहरूको कुरा सुन्दाखेरि तपाईँले त केस मिलाइदिन्छु भनेर 20,000 रुपियाँ पैसा लिनु भएको छ, त्यसमा केही पैसा फिर्ता गरिदिनु भएको छ उहाँहरूको भनाइअनुसार है।
हजुर, त्यो यस्तो हो कि त्यो मैले केस मिलाइन्छु भनेर मैले व्यक्तिगत रूपमा भनेको होइन होइन। शिवबहादुरले त्यही दिन 8,000 पैसा दियो होइन।
हजुर।
अनि त्यसपछि तपाईँको 2 दिनपछि उहाँले 12,000 पैसा दियो। 12,000 पैसा मलाई ल्याएर दियो होइन।
होइन, त्यो पैसा चाहिँ उहाँहरूको भनाइअनुसार पेटमा भएको बच्चा फाल्ने भन्ने शीर्षकमा तपाईँले त्यो पैसा लिनुभयो अरे।
आजभन्दा 5-7 हजुर बच्चा फाल्ने हिसाबले चाहिँ होइन हजुर होइन।
हजुर।
त्यो 20,000 पैसा चाहिँ म दिन्छु, अब बहिनी काठमाडौँतिर जान्छ भन्ने कुराहरू अब त्यहाँ चाहिँ सामान्य कुराहरू भएकै हो कि हजुर, व्यावहारिक हिसाबमा त्यो हो।